ससुरा र सासूमा द्रोह गर्ने यस्ताहरू बढ्नेछन् कलियुग लागिसकेपछि। यति चिन्ता कुलम चित्तम जायते सततम हिन परोपकार सदृशो नास्ति धर्म पर खलु। परोपकार बराबरको धर्म संसारमा अर्को छैन। के भनेको छ? परोपकार पुण्याय पापाय परपीडनम। परपीडनम भनेको अरूलाई मन वचन र कर्मद्वारा अर्कोलाई पीडा पुर्यायो भने अर्काको चित्त दुख्छ। त्यसै हुनाले के भनेको छ शास्त्रमा भने आत्मनः प्रतिकूलानि परेषां न समाचरेत्। आफ्नो आत्मालाई अथवा आफूलाई नराम्रो लाग्ने कुरा अर्काको लागि पनि कसैले कसैका प्रति पनि नबोल्नु, नभन्नु, नसुन्नु भनेको छ शास्त्रले। आत्मनः प्रतिकूलानि परेषां न समाचरेत्। आफ्नो आत्मालाई प्रतिकूल लाग्छ अथवा आफूलाई नराम्रो लाग्छ भने अरूका प्रति पनि आफूले नराम्रो नबोल्नु, यसो भनेको छ शास्त्रमा। परोपकार सदृशो नास्ति धर्म पर खलु। परोपकार बराबरको धर्म अर्को छैन। परापर परोपकार पुण्याय पापाय परपीडनम भनेर व्यासले लेख्नुभएको। के पापाय परपीडनम भनेको अर्कालाई पीडा दिनु चाहिँ के हो त भन्दा पाप कर्म भने त्यही हो। अर्कालाई पीडा दिनु, पीडा पनि तीन प्रकारका हुन्छन्। दिने पीडा एउटा मनले त्यसको नराम्रो होस् भनेर सोच्नु, अर्को चाहिँ बोलीले बाण हान्नु, बोलीले त्यसलाई नराम्रो गर्नु, अर्को बाणीको, अर्को चाहिँ कायिक हातद्वारा आफ्नो हातैद्वारा हातै छोड्नु, एउटा कायिक, अर्को वाचिक भनेको बोलेर त्यसले बोलेको बाणी म मर्ने बेलामा पनि सलामा राखे पनि बिर्सिन्न भन्छ। कसैले भन्दैन, भन्छ नि त्यसो, म सल्लाह राखेर बिर्सिन्न भन्छ। पिट्याबर बिर्सिउँला, बोले चाहिँ बिर्सिँदैन मान्छेले। त्यसैले पिटेको भन्दा बोलेको ठुलो पाप, बोलेको भन्दा मनले त्यसको चाहिँ नराम्रो होस्, म मेरो चाहिँ राम्रो होस्, उसको चाहिँ नराम्रो होस् भनेर चितायो भने उसले पनि थाहा पाइराखेको हुन्छ। उसले पनि थाहा पाएको, यसले मलाई चाहिँ मेरो चाहिँ यो चाहिँ नराम्रो सोच्ने व्यक्ति हो भनेर हेरिराखेको हुन्छ नि त। उसले हामीले सोचेको उसले पनि थाहा पाउँछ। त्यसैले अर्काको प्रति कहिले पनि आफूले पनि सोचेन भने उसले पनि सोच्दैन, हामीले सोचेन भने उसले पनि सोचेन, उसले हामीले सोचेर बसेको छ भने उसले पनि सोच्यो। त्यसैले के गर्ने त भन्दा अर्काका प्रति कायिक, वाचिक, मानसिक तीन प्रकारकै पाप नगर्दामा हाम्रो कल्याण हुन्छ, हामीलाई सुख प्राप्ति हुन्छ, भगवत प्राप्ति हुन्छ। बोलिए सियावर रामचन्द्र की, पवन सुत हनुमान महाराज की।
जय जय हो।
अब यसको उपाय बताउनुहोस् भनेर सुतजी महाराजजीसँग शौनकादिले प्रश्न गरे व्याससँग। सुतजीले सोध्नुभयो यो अध्यायभरि प्रश्नै प्रश्न थिए। अब बाँकी रहेको उत्तर चाहिँ अर्को महिनाको पहिलो शनिबार, हजुरहरूले याद गर्नुहोला,
शनिबार 2 बजीबाट 2 बजीबाट।
2 बजेबाट हुन्छ। ऋषेश्वर भगवान की।
जय हो। श्री कृष्ण
गोविन्द हरे मुरारे, नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हरे मुरारे, पुराण की।
जय होस्। अब आरती हुन्छ, सबै भक्तजनहरू उभिएर आरती पुष्पाञ्जली गर्नुहोला शिवको।
के को आरती? सबैजना आउनुहोला, आरतीमा सहभागी हुनुहोला।
सबैजना उभिनु होला।
अलि नजिकै आउनुभयो हुन्छ आरतीमा त।
ओ हरि
नमोस्तनन्ताय सहस्रमूर्तये
सहस्रमूर्तये
सहस्रपादाक्षिशिरोर्बाहवे सहस्रनाम्ने